2084 को चुनावको त्यति बेला नै चिन्ता गरौँला, अहिलेलाई 2080 को चिन्ता गरौँ भन्दै केपी ओली र रवि लामिछानेलाई विश्वप्रकाश शर्माको सुझाव। भूकम्प पीडितलाई अस्थायी आवास निर्माणका लागि एकमुष्ट 50,000 दिने प्रधानमन्त्रीको घोषणा। एमालेलाई सरकारबाट हटाएर देशमा आतंक मचाइरहेका छन् भन्दै केपी शर्मा ओलीको आरोप। साथै अहिलेको सरकार चीनको सहयोग लिन डराउने टिप्पणी। ठुलो चलखेल भएको हुन सक्छ, सरकार बोलोस् भन्दै एनसेलको सेयर खरिद बिक्री प्रकरणमा बाबुरामको आशंका। प्रचण्ड नेतृत्वको सरकार 3 वर्ष टिक्छ, सत्ता गठबन्धन 5 वर्ष तलमाथि हुन हुँदैन भन्दै देव गुरुङको टिप्पणी। शरणार्थी प्रकरण धरौटीमा छुटेका 3 जनालाई सम्पत्ति शुद्धिकरण विभागमा लगियो। विशेष अदालतका नवनियुक्त न्यायाधीशहरूले लिए शपथ। सर्वोच्चलाई सञ्चार मन्त्रालयको जवाफ नियमन सम्भव नभएपछि टिकटक प्रतिबन्ध। एआई च्याटबट बनाउने प्लेटफर्म ल्याउँदै टिकटकको मुख्य कम्पनी। वीर अस्पतालको निर्देशकबाट हटाउने निर्णय विरुद्ध सर्वोच्च पुगे डाक्टर सन्तोष पौडेल। नेपाल भारत सिमाना छुट्याउने 484 सीमा स्तम्भको मर्मत सम्भार र रङरोगन सुरु। काभ्रेमा चेक जाँचका क्रममा प्रहरीलाई घुस दिन खोज्ने एकजना पक्राउ। हुम्ला, मुस्ताङ, ढोरपाटनमा हिमपातले जनजीवन कष्टकर। सुनको भावमा दिनदिनै नयाँ रेकर्ड, तोलाको 1.5 लाखसम्म पुग्ने प्रक्षेपण। अनुमति बिना प्रहरीको पोसाक प्रयोग भएकोमा माफी माग्दै गायक सुशान्त केसीले हटाए आफ्नो नयाँ गीत। इन्डोनेसियाको मारापी पर्वतमा ज्वालामुखी विस्फोट, 11 जनाको मृत्यु, 12 जना बेपत्ता। कमेडी विथ च्याम्पियन समूहले नयाँ टेलिभिजन सो कमेडी नाइट्स ल्याउँदै। झिनो अङ्कले घट्यो नेप्से 1 अर्ब 19 करोडको सेयर कारोबार। काठमाडौँमा अनलाइन मार्फत यौन व्यवसाय सञ्चालन गर्ने गिरोहका 5 जना पक्राउ। मध्यरातमा बाहिरबाट ताला लगाएर वडाध्यक्षको घरमा आगजनी। राष्ट्रिय फुटबल टोलीकी गोलकिपर अञ्जनाले कसिन लगनगाँठो। र गौतम बुद्ध क्रिकेट रङ्गशालामा अब नियमित खेल सुरु हुने मेयर रेणु दाहालको घोषणा। आज मिति 2080 साल मङ्सिर 19 गते मङ्गलबार, इस्वी सम्वत 2023 डिसेम्बर 5 तारिक। आज मङ्सिर कृष्ण अष्टमी, भौमाष्टमी व्रत, अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस, विश्व माटो दिवस पनि रहेको छ। विशेषतः देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ अनि यहाँलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ केपी शर्मा ओली र रवि लामिछानेलाई विश्वप्रकाश शर्माले सुझाव दिएको प्रसङ्गबाट। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले मिसन 2084 भन्दै नेकपा एमाले र रासपा पार्टीले गरेको प्रचारप्रति आपत्ति जनाएका छन्। सोमबार नेपाली काङ्ग्रेस अछामले गरेको साक्षात्कार कार्यक्रममा बोल्दै प्रतिनिधि सभा सदस्य समेत रहेका शर्माले एमाले अध्यक्ष केपी शर्मा ओली र रासपाका सभापति रवि लामिछानेलाई मिसन 2084 भनेको के हो भन्दै प्रतिप्रश्न समेत गरेका छन्। महामन्त्री शर्माले चुनाव 2007 साल पछाडिदेखि नै हुन लागेको र अब पनि हुने भन्दै अनावश्यक रूपमा प्रचार जरुरी नभएको दावी गरे। उनले 2007 सालमा नै नेपाली काङ्ग्रेसले राणा शासन फ्याँक्नका लागि क्रान्ति गरेको स्मरण गराउँदै मिसन 2084 को नाम दिएर क्रान्तिकारी काम गरे जस्तो जनतामा भ्रम नछर्न अन्य दलहरूलाई समेत आग्रह गरेका छन्। बडे बडे झापालीको मूल लक्ष्य मिसन 84 भन्नुभएको छ। एउटा नयाँ पार्टी रवि लामिछानेजीको नेतृत्वमा संसदमा उभिएको छ, राम्रै भूमिका खेलेको छ, उसले पनि मिसन 84 भन्दैछ। मिसन 84 भनेको के हो? के काङ्ग्रेसले 2007 सालमा राणा शासन ढालेर जनतालाई स्वतन्त्रता दिएको जस्तै हो होइन? महामन्त्री शर्माले भने। राजनैतिक दलले एकपछि अर्को चुनावको मात्र चिन्ता गरेकोमा जनताले प्रश्न गर्नुपर्ने शर्माले बताए। उनले काङ्ग्रेस मिसन 84 को घोषणामा नभएको पनि जानकारी दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जाजरकोट भूकम्पबाट घर भत्किएका परिवारलाई अस्थायी आवास निर्माणका लागि एकमुष्ट 50,000 रुपियाँ उपलब्ध गराइने घोषणा गरेका छन्। सोमबार मूलधारका मिडियाका सम्पादकहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले अस्थायी आवास निर्माणमा रकम थोरै भएको गुनासो आइरहेको सन्दर्भमा सरकारले एकमुष्ट 50,000 रुपियाँ उपलब्ध गराउने बताए। उनले भूकम्प प्रभावित क्षेत्रमा चिसोले मानिसको मृत्यु भएको बारे पनि सङ्ख्या बढाइ चढाइ हल्ला भइल्याएको गुनासो गरे। उनले मृत्यु भएका भनिएका सबैको चिसोका कारण नभई कतिपयको कालगतिले मृत्यु भएको प्रश्न पारे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई सरकारमा जान कसैले रोक्न नसक्ने दावी गरेका छन्।
सोमबार दैलेखको सदरमुकाममा आयोजित भेटघाट कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले आगामी निर्वाचनमा एमाले एक्लैले बहुमत ल्याउने भन्दै सरकारमा जान कसैले रोक्न नसक्ने दावी गरेका हुन्। उनले एमालेलाई सरकारबाट हटाएर देशमा आतंक मचाइरहेको जिकिर गरे। एमाले जनताको लागि काम गर्ने पार्टी भएको र देश एमाले मात्रै विकास गर्न सक्ने उनले बताए। अध्यक्ष ओलीले आगामी दिनमा विकासको लहर कसरी सिर्जना गर्ने भन्ने अध्ययन र चिन्तन गर्न झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा आयोजना गरिएको बताए। उनले एमालेको समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियान सही छ भन्ने कुरामा यात्राको क्रममा देखिएको नागरिकको सहभागिताले थप पुष्टि गरेको धारणा पनि राखे। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार चीनसँग सहयोग लिन डराउने गरेको बताएका छन्। झुलाघाट चिवा भन्ज्याङ यात्राका क्रममा ओलीले दैलेखका 8 राजनैतिक दलहरूले बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै यस्तो बताएका हुन्। उनले चीन सरकारले कुनै पनि कुरामा नेपाललाई सहयोग गर्ने भनिरहँदा पनि अर्को शक्तिका कारण वर्तमान सरकार सहयोग लिनबाट डराउने गरेको उनले बताए। उनले राजनैतिक दलले अब राजनीतिक कुरा गरेर मात्र नहुने र विकासका लागि राजनीति गर्नुपर्ने बताएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको सेयर खरिद बिक्री प्रकरणमा ठूलो चलखेल भएको आशंका गरेका छन्। उनले कर छल्नकै लागि सेयर बिक्री गरेर हिँडेको आशंका गर्दै सरकार र नियामक निकायसँग जवाफ माग गरेका छन्। उनले ट्विटरमा लेखेका छन्, एनसेलको सेयर खरिद बिक्री प्रकरणले प्रथम दृष्टिमै दालमा केही कालो भएको संकेत गर्छ र नेपालमा वैदेशिक लगानीका गम्भीर समस्या उजागर गर्छ। यदि साँच्चै नै कुनै विदेशी कम्पनी आफ्नो सेयर लगानी वास्तविक मूल्यभन्दा 28 गुणा कम मूल्यमा बेचेर बाहिरिन बाध्य भएको हो भने भोलिको लगानीकर्ता यहाँ भित्रिन्छ। उनले विदेशी कम्पनी आफ्नो सेयर लगानी वास्तविक मूल्यभन्दा 28 गुणा कम मूल्यमा बेचेर बाहिरिन बाध्य हुने परिस्थिति बनेको भए यहाँ अब को भित्रिन्छन् भन्दै चिन्ता व्यक्त गरेका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बनेको सरकार आगामी 3 वर्षसम्म कसैले चाहँदैमा ढाल्न नसक्ने दावी गरेका छन्। सोमबार बिहान रुकुम पश्चिममा प्रेस सेन्टरले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै महासचिव गुरुङले सो दावी गरेका हुन्। अहिलेको सरकार 3 वर्ष नै टिक्छ। यो सरकार ढाल्नलाई धेरै प्रयास भइरहेका छन्, तर त्यो काम सफल हुन सक्दैन। यो सरकारलाई जनताले रुचाएका छन्, सरकारले पनि जनमुखी काम गर्दै आएको छ, उनले भने। पत्रकार भेटघाटमा महासचिव गुरुङले सबै कम्युनिस्ट शक्तिहरू एक हुनुको विकल्प नभएको समेत बताएका छन्। उनले छिट्टै माओवादी घटकहरूबीच एकता हुने विश्वास व्यक्त गरे। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने कार्यमा संलग्न रहेको आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका 3 जनालाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पुर्याइएको छ। उच्च अदालत पाटनका न्यायाधीश द्वय प्रकाश खरेल र जनक पाण्डेको इजलासले शुक्रबार उनीहरूलाई धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। आदेशपछि केसी मिया र महर्जनले आइतबार धरौटी रकम बुझाएका थिए। केसी र मियाले 10-10 लाख र महर्जनले 15 लाख रुपियाँ धरौटी बुझाएका हुन्। धरौटी रकम बुझाएकाहरूलाई सुन्धारा कारागार प्रशासनले विभागमा पठाएको हो। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले विशेष अदालतमा नवनियुक्त अध्यक्ष तथा सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ खुवाएका छन्। सर्वोच्च अदालतमा हिजो आयोजित समारोहमा प्रधान न्यायाधीश श्रेष्ठले विशेष अदालतका नवनियुक्त अध्यक्ष तथा सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। न्याय परिषदको यही मङ्सिर 5 गते बसेको बैठकमा विशेष अदालतको अध्यक्षमा उच्च अदालत दिपालका न्यायाधीश टेकनारायण कुँवरलाई अध्यक्ष नियुक्ति गर्न परामर्श गर्ने निर्णय गरेको थियो। सो बैठकले सदस्यहरूमा उच्च अदालत जनकपुर राजविराज इजलासका न्यायाधीश तेजनारायण सिंह राई, उच्च अदालत विराटनगर धनकुटा इजलासका न्यायाधीश रामबहादुर थापा, उच्च अदालत पाटनका न्यायाधीश मुरारी बाबु श्रेष्ठ, उच्च अदालत विराटनगरका न्यायाधीश रितेन्द्र थापालाई सिफारिस गरेको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सामाजिक सञ्जाल टिकटकका गतिविधि नियमन गर्न सम्भव नभएकाले प्रतिबन्ध नै लगाउनु परेको बताएको छ। टिकटक प्रतिबन्ध विरुद्ध परेका रिट निवेदनहरूको सुनवाईका क्रममा सर्वोच्च अदालतले सरकारसँग लिखित जवाफ माग गरेको थियो। सञ्चार मन्त्रालयले 14 मङ्सिरमा लिखित जवाफ पठाउँदै टिकटकको स्वनियमन कमजोर रहेको र रियल टाइमका सामग्री हटाउन नसकिने भएकाले प्रतिबन्ध नै लगाउनु परेको जिकिर गरेको हो। टिकटकको मुख्य कम्पनी बाइटडान्सले प्रयोगकर्ताले आफ्नै च्याटबट बनाउन सक्ने प्लेटफर्मको काम गरिरहेको जनाएको छ। गत वर्ष च्याट जीपीटीको सुरुवातसँगै जेनेरेटिभ आर्टिफिसियल इन्टेलिजेन्स एआईमा आधारित च्याटबटको प्रतिस्पर्धा विश्वभर बढेको छ। प्रयोगकर्ताले चाहेअनुसारको च्याटबट बनाउन सक्ने बट डेभलपमेन्ट प्लेटफर्म यसै महिनाको अन्त्यमा बेटा संस्करणमा सार्वजनिक गरिने बताइएको छ। बाइटडान्सले यसअघि नै टेक्स्ट टु इमेज जेनेरेटरमा पनि काम गरिरहेको जनाएको छ। चिनिया सर्च इन्जिन बाइडुले यसअघि नै च्याट जीपीटी जस्तै एर्नी च्याटबट ल्याएको थियो।
वीर अस्पतालको निर्देशकबाट हटाएका डाक्टर सन्तोष पौडेल कानुनी उपचारका लागि सर्वोच्च अदालत पुगेका छन्। डाक्टर पौडेलले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्णय विरुद्ध सर्वोच्चमा सोमबार मुद्दा दायर गरेका हुन्। सर्वोच्चले उनको मुद्दामा मङ्सिर 20 गतेका लागि पेशी तोकेको छ। डाक्टर पौडेलले आफ्नो कार्यकालको पूरा अवधि काम गर्न पाऊँ भन्दै सर्वोच्चमा मुद्दा दर्ता गराएको उनी निकट स्रोतले बताएको छ। उनी 2079 फागुनमा 2 वर्ष कार्यकालका लागि वीरको निर्देशक नियुक्त भएका थिए। पूर्वका 484 सीमा स्तम्भको मर्मत सम्भार र रङरोगनको कार्य हिजोदेखि सुरु भएको छ। सशस्त्र प्रहरी बल नेपाल कोशी प्रदेश बराह बाहिनी मुख्यालय सुनसरीले नेपाल भारत सिमानाका छुट्याउने सीमा स्तम्भको मर्मत सम्भार र रङरोगनको कार्य झापाको मेचीनगर 7 स्थिति सतीघट्टाबाट शुभारम्भ गरेको हो। सशस्त्र प्रहरी बल नेपाल कोशी प्रदेशका डीआईजी अञ्जनी कुमार पोखरेल, कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी राजेश बर्तौला, भारतीय सीमा सुरक्षा बल 41 बटालियनका नवीन कुराम रायले सोमबार बिहान एक संक्षिप्त कार्यक्रमका बीच 91 1 पिल्लरको रङरोगन गर्दै मर्मत कार्यको शुभारम्भ गरेका हुन्। कोशीका 3 जिल्ला झापा, मोरङ र सुनसरीसम्मका बिजोड नम्बर पिल्लरको मर्मत सम्भार र रङरोगनको कार्य झापाबाट सुरुवात गरिएको सशस्त्र प्रहरी बल नेपाल कोशी प्रदेशका डीआईजी अञ्जनी कुमार पोखरेलले जानकारी दिए। जिल्ला प्रहरी कार्यालय काभ्रेले सवारी चेक जाँचको क्रममा घुस दिन खोज्ने एकजनालाई पक्राउ गरेको छ। प्रहरीले काभ्रे भन्ज्याङबाट काभ्रेको रोसी गाउँपालिका 8 बस्ने सानुकान्छा तामाङलाई उनले चलाएको स्कुटीसहित नियन्त्रणमा लिएको हो। सोमबार अस्थायी प्रहरी पोस्ट ट्राफिक प्रहरी सहितको संयुक्त चेकिङको क्रममा तामाङ पक्राउ परेका हुन्। बा प्र 02 037 प 0997 नम्बरको स्कुटीमा धुलीखेलबाट भकुण्डेतर्फ जाँदै गरेका तामाङलाई प्रहरीले सवारी चालक अनुमति पत्र मागेको थियो। सो क्रममा उनले पटक पटक मेरो लाइसेन्स यो हो भनी बिलबुकभित्र 1000 राखेर दिन खोजेका थिए। ड्युटीमा खटिएको प्रहरी कर्मचारीलाई आर्थिक प्रलोभन देखाई प्रभावमा पारी कर्तव्य पथबाट विचलित गर्न दुरुत्साहन गरिएको अभियोगमा उनलाई पक्राउ गरेर थप अनुसन्धान अघि बढाएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। हिमाल पारीको जिल्ला मुस्ताङमा यस वर्षको पहिलो हिमपात भएको छ। सोमबार बिहानदेखि मुस्ताङको सबै क्षेत्रमा हिमपात भएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जनाएको छ। उपल्लो मुस्ताङको लोमान्थाङदेखि जिल्ला सदरमुकाम जोमसोम र तल्लो क्षेत्र घाँसासम्म हिमपात भएको मुस्ताङका प्रहरी नायब उपरीक्षक भोजराज भट्टले जानकारी दिए। त्यसैगरी हिमाली जिल्ला हुम्लामा पनि हिमपात भएको छ। आइतबार रातिसम्म सफा रहेको मौसममा हावाहुरी सुरु भएसँगै सोमबार बिहानदेखि हिमपात सुरु भएको हो। बागलुङको ढोरपाटन शिकार आरक्षित क्षेत्रमा यस वर्ष पहिलो पटक हिमपात भएको छ। एक सातामा सुनको मूल्य 4200 रुपियाँले बढेको छ। गत साताको सोमबार प्रति तोला 1,17,400 रुपियाँमा कारोबार भएको सुनको मूल्य हिजो 1,21,600 पुगेको छ। गत सोमबार हालसम्मकै उच्च मूल्यमा सुनको कारोबार हुँदा मङ्गलबार प्रति तोला 1,17,700 रुपियाँ पुगेर नयाँ रेकर्ड कायम भयो, जसलाई बुधबार तोलाकै 1,19,300 रुपियाँको नयाँ रेकर्डले तोडेको थियो। त्यस्तै साताको पहिलो दिन आइतबार सुनको मूल्य तोलामा 1800 रुपियाँले बढेर 1,20,800 रुपियाँ हुँदै नयाँ रेकर्ड कायम भयो, जसलाई हिजो सोमबार प्रति तोला 1,21,600 रुपियाँको कारोबारले तोडेको छ। अनुमति बिना प्रहरीको पोसाक प्रयोग गरेपछि गायक सुशान्त केसीले आइतबार बेलुका सार्वजनिक गरेको नयाँ म्युजिक भिडियो झ्यालबाटलाई युट्युबबाट हटाएका छन्। उनले एक भिडियो सन्देश जारी गर्दै अनुमति बिना प्रहरीको पोसाक प्रयोग भएको प्रति माफी मागेका छन्। उक्त गीतमा अभिनेत्री उपासना सिंह ठकुरीलाई नेपाल प्रहरीको पोसाकमा देख्न सकिन्छ। गीतको कथानुसार हिरासतमा परेका सुशान्तले महिला प्रहरीको भूमिकामा देखिएकी उपासनालाई जिस्काएको देखिन्छ। सुशान्तले यो भिडियोप्रति माफी माग्दै प्रहरीको पोसाक प्रयोग गरिएका केही दृश्यको पुनः छायाङ्कन गरिने बताएका छन्। इन्डोनेसियाको मारापी पर्वतमा ज्वालामुखी विस्फोट हुँदा 11 जनाको मृत्यु भएको छ, 12 जना हराइरहेका छन्। ज्वालामुखी विस्फोट हुँदा त्यस क्षेत्रमा 75 जना पदयात्री रहेको बताइएको छ। सोमबार थप 3 जनाको उद्धार गरिएको छ। त्यसअघि 49 जनाको उद्धार गरिएको थियो। उद्धार गरिएकाहरूमध्ये धेरैजसोको शरीर जलेको छ भने उनीहरू निकै कमजोर अवस्थामा रहेका उद्धारकर्मीहरूले बताएका छन्। तिनैमध्ये 2891 मिटर अल्को मारापी पर्वतमा आइतबार ज्वालामुखी विस्फोट भएको थियो। कमेडी विथ च्याम्पियनको समूहले नयाँ टेलिभिजन सोको तयारी गरेको छ। केही महिनापछिदेखि प्रसारण गर्ने गरी सोचको तयारी भइरहेको निर्माण पक्षले जनाएको छ। विशाल भण्डारीले निर्देशन गरेको सोचको नाम कमेडी नाइट्स राखिनेछ। सोचमा अधिकांश कलाकार कमेडी विथ च्याम्पियनकै रहने निर्देशक भण्डारीले जानकारी दिए। हालसम्म दिपाश्री निरौला, सजन श्रेष्ठ, सुमन कार्की, पवन भट्टराईसँग सोचका लागि सम्झौता भइसकेको विशालले बताए। कैलाश कार्की र मेक्सम गौडेलसँग पनि कुरा भइरहेको छ। उनीहरू पनि सोचमा रहने करिब करिब पक्का जस्तै हो विशाल भन्छन्, तर उनीहरू अहिले नेपाल बाहिर भएकाले लिखित सम्झौता हुन भने बाँकी छ।
पछिल्ला 6 दिनदेखि नेप्से लगातार ओह्रालो लागेको छ। सोमबार नेप्से झिनो अङ्कले घटेर बन्द भएको छ। नेप्से परिसूचक 3.42 अङ्कले घटेर 1857.81 बिन्दुमा रोकिएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। यस दिन 1 अर्ब 19 करोड रुपियाँको सेयर कारोबार भएको छ। 292 धितोपत्रका 38,96,287 किता खरिद बिक्री भएको छ। समाज लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 8.06%ले वृद्धि भएको छ। यो कम्पनीको सेयर मूल्य प्रति किता 122 रुपियाँ कायम भएको छ। सोनापुर मिलेरन्स एन्ड आयल लिमिटेडको सर्वाधिक मूल्यको सेयर कारोबार भएको छ। यो कम्पनीको 7 करोड 46 लाख रुपियाँको सेयर कारोबार भएको छ। काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा सामाजिक सञ्जालको प्रयोग गरी यौन व्यवसाय सञ्चालन गर्ने गिरोहका 5 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक रविन्द्र रेग्मीका अनुसार दरबार मार्ग, नयाँ बसपार्क, तिङलेङटार, बानेश्वर लगायत विभिन्न स्थानबाट उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा रामेछापका 27 वर्षीय छत्रबहादुर रोक्का, ओखलढुङ्गाका 33 वर्षीय गोपाल थापा, सल्यानका 25 वर्षीय शिवराज परियार र नुवाकोटका 30 वर्षीय अमृत रोक्का रहेका छन्। धनकुटाको पाखरीबास नगरपालिका 6 का वडाध्यक्ष देवेन्द्र गुरागाईको घरमा अपरिचित व्यक्तिले आगो लगाएका छन्। धनकुटाको पाखरीबास नगरपालिका डाँडा खर्कमा राति वडाध्यक्ष परिवारसहित सुतेकै अवस्थामा बाहिरबाट ताला लगाएर आगजानी गरिएको हो। तल्लो तलामा भान्सामा सिलिन्डरको छेउमा रहेको कपडामा आगो लागेको धनकुटाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक कृष्णप्रसाद कोइरालाले जानकारी दिए। उनका अनुसार वडाध्यक्ष श्रीमतीसहित माथिल्लो तलामा सुतेको अवस्थामा मध्यरातमा तल्लो तलामा आगो लगाइएको छ। उनले भने घटनाका विषयमा प्रारम्भिक छानबिन भइरहेको छ। अहिले नै यसै हो भन्ने सक्ने अवस्था छैन। हामी अनुसन्धानका क्रममा छौँ, कोइरालाले भने। राष्ट्रिय महिला फुटबल टोलीकी गोलरक्षक अञ्जना राणा मगर वैवाहिक बन्धनमा बाँधिएकी छन्। उनले अविरल लामासँग लगनकाठो कसेकी हुन्। भक्तपुर निवासी लामासँग केही वर्ष यता उनी प्रेम सम्बन्धमा रहेको बुझिएको छ। अञ्जना हाल नेपाली टोलीको दोस्रो रुचाइकी गोलरक्षक हुन्। नेपाली सेनाको त्रिभुवन आर्मी क्लबबाट उनले व्यावसायिक फुटबल खेलिरहेकी छन्। भक्तपुर महानगरपालिकाकी मेयर रेणु दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा अब नियमित खेल गतिविधि हुने बताएकी छन्। बागमती प्रदेश स्तरीय महिला क्रिकेट छनौट प्रतियोगिताको समापन गर्दै मेयर दाहालले रङ्गशालाको अभ्यास मैदानमा नियमित खेल हुने बताएकी हुन्। नियमित खेल गतिविधि गर्न सङ्घ, प्रदेश र भरतपुर महानगरपालिका बीच केही दिनमा सम्झौता हुने उनको भनाइ छ। क्रिकेट रङ्गशालाको पहिलो चरणको निर्माणका लागि 70% बागमती प्रदेश र 30% भरतपुर महानगरले बेहोर्ने सहमति भएको छ। पहिलो चरणमा 75 करोड रुपियाँको काम हुने जनाइएको छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।